कर्णाली नदी, जसले सुदूरपश्चिम प्रदेशलाई कर्णाली र लुम्बिनी प्रदेशसँग छुट्याउँछ। पहाडी खोंचहरू छिचोल्दै भावर र तराईको फाँटमा आइपुग्दा यो नदी दुई भंगालोमा बाँडिन्छ। यसको पूर्वी किनारामा बर्दिया राष्ट्रिय निकुञ्ज छ भने पश्चिमी किनारामा कैलालीका लम्कीचुहा नगरपालिका, टीकापुर नगरपालिका र जानकी गाउँपालिका रहेका छन्। तर पछिल्लो एक दशकमा कर्णालीको शान्त बहाव कैलालीका लागि ठूलो चुनौती बनेको छ। कर्णालीको धार बिस्तारै पश्चिमतर्फ अर्थात् कैलालीतर्फ कोल्टे फेर्दैछ। तथ्याङ्कले डरलाग्दो चित्र देखाउँछ। सन् 2012 सम्म कर्णाली नदी कैलालीको गोराङ्गे स्थित महेन्द्र राजमार्गबाट करिब 852 मिटरको दूरीमा थियो। सन् 2015 मा यो दूरी घटेर 711 मिटरमा खुम्चियो र सन् 2025 मा आइपुग्दा नदी राजमार्गबाट मात्रै 374 मिटरको दूरीमा छ। अर्थात् पछिल्लो 10 वर्षमा कर्णाली नदी 337 मिटर पश्चिमतर्फ सरेको छ। पहाडबाट बगेर आएका ढुङ्गा र बालुवा बर्दियातर्फ थुप्रिँदै जाँदा त्यहाँ ठूलो टापु बनेको छ। तर कैलालीतर्फ भने नदीले सामुदायिक वन र बस्ती नै बगाउन थालेको छ। जानकी गाउँपालिका स्थित चिसापानी कर्णाली सामुदायिक वनका अध्यक्ष विमन चौधरीका अनुसार 457 हेक्टरको यो वन अहिले नदीमा परिणत हुने अवस्थामा छ। समस्याको जड हो असन्तुलित उत्खनन। एकातिर बर्दिया राष्ट्रिय निकुञ्जको सीमाभित्र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 का कारण उत्खनन पूर्ण रूपमा प्रतिबन्धित छ भने अर्कोतर्फ कैलालीतर्फ मापदण्ड विपरीत अत्यधिक उत्खनन भइरहेको छ। करिब 3 वर्ष अघि नै सुदूरपश्चिम र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीहरूले समेत संयुक्त रूपमा समस्या समाधानका लागि संघीय सरकारलाई अनुरोध गरेको भए पनि अहिलेसम्म कुनै जवाफ नआएको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत डाक्टर अशोक कुमार रामले जानकारी दिएका छन्। त्यसैगरी 2081 साल कर्णाली नदीको नदीजन्य स्रोतको उपयोग तथा संरक्षणको विषयलाई लिएर लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवको संयोजकत्वमा सुझाव कार्यदल गठन गरिएको थियो, तर प्रगति भने हुन सकेको छैन। टीकापुरको प्रसिद्ध वृहत उद्यान र रानी जमरा कुलरिया सिँचाइ आयोजनाले बनाएका तटबन्धहरू समेत कटानको उच्च जोखिममा छन्। कर्णाली नदी कैलालीका पालिकाहरूका लागि राजस्वको ठूलो स्रोत पनि हो। टीकापुर, जानकी र लम्कीचुहाले वार्षिक 5 करोड 29 लाख रुपैयाँ राजस्व जम्मा गर्छन्, जसको 60% हिस्सा स्थानीय सरकारले पाउँछ। यो रकमलाई स्थानीय पालिकाहरूलाई कर्णाली किनारा व्यवस्थापनको दिगो स्रोतका रूपमा सहयोग भइरहेको जानकी गाउँपालिकाका लेखा अधिकृत वासुदेव पन्त बताउँछन्। तर यो कर्णालीले वर्षेनी बोकेर ल्याउने जोखिम धान्न पर्याप्त भने छैन। तत्कालका लागि बर्दियातर्फको कानुनी अडचन भए पनि कैलालीतर्फ भने विज्ञ एकराज सिग्देलको सुझाव अनुसार नदीको river right of the way अर्थात् नदीले ओगट्ने प्राकृतिक क्षेत्र सीमाङ्कन गरी वैज्ञानिक आधारमा मात्र उत्खनन गर्नु जरुरी छ। दीर्घकालका लागि भने भूगोलविद डाक्टर लोकबहादुर विष्टको सुझाव अनुसार चुरेमा हुने मानवीय गतिविधि व्यवस्थित गर्न सकेमा मात्रै तराईमा बाढीको जोखिम न्यूनीकरण हुन सक्नेछ। टीकापुरका स्थानीय नरेन्द्र प्रसाद रेग्मीका लागि 40 वर्ष अघिको कर्णाली नदी अहिले फेरिएको छ। कटान र डुबानले उनीहरूको निन्द्रा खोसेको छ। बर्दियातर्फको कानुनी जटिलता र कैलालीतर्फको अतिदोहन, यी दुईको बीचमा वैज्ञानिक समाधान नखोजिएसम्म कर्णालीको यो पश्चिम यात्राले अझै उनीहरूको निन्द्रा खोसिरहनेछ।